नमस्कार, आज साताको अन्तिम कारोबार दिन बजार 1.66 अङ्कले घटेर बन्द भयो। गिरावट हिजो र आज एकदम झिनो अङ्कको छ, एक हिसाबले भनौँ बजार साइडवेजमा छ। आशा छ तपाईँ कुशल मङ्गल हुनुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भएन हाम्रो भिडियो तपाईँलाई कुनै भोलि बिहानको लागि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, सुझाव भए पनि लेखिदिनु होला। साथै हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस छ। सो गाइडेन्स सर्भिसमा सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो गाइडेन्स सर्भिस अथवा परामर्श सेवा लिएर आउन चाहनुहुन्छ भने 481 77 674 यो वाट्सएप नम्बर हो। यसमा इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने we can walk together है। अब मार्केटको अपडेटलाई हामी समरीबाट सुरु गरौँ। आज पनि एकदम झिनो अङ्कले बजार घट्यो, 1.66 अङ्कले। इन्टरडेमा त्यस्तो ठुलो उतार चढाव पनि रहेन है, एकचोटि अलिक राम्रै अङ्कले पनि बढेको थियो तर पछि टिक्न सकेन। अनि एक हिसाबले एकदम साइडवेजमा आज इन्टरडे चल्यो। 98वटा कम्पनीको मात्रै मूल्य बढ्यो, 149मा करेक्सन छ भने 11वटा कम्पनीको मूल्य चाहिँ परिवर्तन भयो। AKPL, BDC, JBBL, KKSC, MBL, Nepal bank limited, NICHL लघुवित्त, OHL, SPL र सिन्धुको मूल्य परिवर्तन नभयो। गेनर्सको लिस्टमा स्वस्तिक लघुवित्त छ, सर्किट जारी छ, एसवाई प्यानल सर्किट जारी छ भने डिभेन्चर आएको छ एउटा, एसबिएल डिभेन्चर 7.25 को 6%ले बढ्यो, एसएआइएल 5%ले बढेको छ, एमएचसिएल मुलुङ हाइड्रो पावर पनि आज 3%ले बढेको छ, आशा लघुवित्त 3%ले बढ्यो, युएसएचइसी 2%ले, युएलबिएसएल 2, एसएनएलआई 2, यिनै हुन् गेनर्सहरू आज 2%भन्दा बढी बढ्नेमा युएनएल, सिएचएल र सागर डिस्टिलरी पनि परेका छन्। लुजर्सको कुरा गर्नुहुन्छ भने एमकेसिएल छ, 8%ले घटेको छ आज, टिएसएचएल त्यसै गरी एमएमकेजिएल पनि 4%ले घट्यो, टिएसएचएल 4%, आइएचएल 3%ले घटेको छ, त्यसै गरी अरू बिएचसिएल 2%ले घट्यो, युएसएचएल 2%ले घटेको छ। टर्नओभरको आधारमा आज एनजिपिएल अगाडि छ, एसएआइएल, सागर, एनएलआइसी र शिवम टप 5मा परे। भोल्युम बढी हेर्नुहुन्छ भने एनजिपिएलको एसएआइएल, शिवम, युएमएचएल र बिएससिएलको देखिन्छ। टप 10सम्म गएर हेर्छौँ भने कुमारी ब्याङ्क, जोशी, युपिसिएल र एसपिडिएलसम्मका कम्पनी परेका देखिन्छन्। ट्रान्जेक्सनको आधारमा एसएआइएल, बन्दीपुर, सागर, झापा र एचबिएलको टप ट्रान्जेक्सन देखिन्छ। 3 अर्ब 49 करोडभन्दा बढीको टर्नओभर छ, एकदम खुम्चिएर आएको छ टर्नओभर। 69,729वटा टोटल ट्रान्जेक्सन हुँदा 326वटा स्क्रिप्सको बजारमा सकिन्छ। आज इन्डेक्सहरूमा सेन्सिटिभ इन्डेक्स मात्रै ग्रिन भयो, बाँकी सबै रातो छ भने सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने banking sub index, life insurance, manufacture, micro finance र ट्रेडिङ सब इन्डेक्समा चाहिँ बढोत्तरी छ, अरूमा करेक्सन जारी रह्यो। करेक्सन भने ठुलो अङ्कको गिरावट पनि छैन। आज सर्वाधिक बढ्ने म्यानुफ्याक्चर खास गरी एसवाई प्यानल र एसएआइएल दुइटै यो सेक्टरका नयाँ कम्पनी, सागर डिस्टिलरी तिनवटा नयाँ कम्पनीहरू चाहिँ प्राय नेगेटिभ नभएको, धेरथोर भए पनि बढ्दै गइरहेको कारणले यो म्यानुफ्याक्चर बढेको देखिन्छ। यद्यपि पुराना कम्पनीहरूमा खासै मुभ चाहिँ छैन, घटी नै रहेका छन्। जिसिआल अब आज सेलिङ आएको छ अलिअलि, ओएमपिएल छैन त्यस्तो नयाँ पुराना कम्पनीहरूमा पनि मोमेन्टम अझै पनि राम्रो देखिसकेको अवस्था चाहिँ छैन है। लाइफ इन्सुरेन्समा बरु केही सेलेक्टिभ स्टकमा जोखिम लिन मिल्छ, लाभांश पनि राम्रै घोषणा गरिरहेका छन् सिटिजन लाइफले। अनि अहिले आजको दिनमा चाहिँ नेपाल लाइफ इन्सुरेन्सले पनि राम्रै घोषणा गर्यो, 21% हो क्यारे, अहिले हेरौँला मैले यहाँ चाहिँ 20 हो कि 21 यस्तै छ, यसको पनि न्युज हेरौँला अहिले। पिएमएलआई केही पोजिटिभ हुने एटिएम गरिरहेका छन्। जस हामीले 500 मुनिका लाइफ इन्सुरेन्सहरूलाई चाहिँ बढी फोकस गर्दा राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ है। लाइफ इन्सुरेन्समा चाहिँ अलिक पोजिसनल भएर किन्नुहुन्छ भने केही समयमा हामीले राम्रो रिटर्न एचिभ गर्छौँ भन्ने लागेको छ मलाई चाहिँ। त्यसै गरी ब्याङ्किङ सेक्टरको कुरा छ, ब्याङ्कमा पनि इन्भेस्टमेन्टको लागि टाइम भयो, सेलेक्टिभ स्टकमा मजाले बिस्तारै किताहरू जोड्नुहोस् भन्ने नै सुझाव छ मेरो। एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टरहरू पनि अब घट्ने क्रम बिस्तारै रोकेका छन्, सानिमा ब्याङ्क यो टाइपका कम्पनीहरूमा अब बिस्तारै अलिअलि गर्दै किता जोड्न मिल्छ यो लेभलमा भन्ने सुझाव हो मेरो। अब डिसिजन चाहिँ हजुरले सिबिएल सबैमा एउटा राम्रो करेक्सनपछि मुभ ब्याक हुने एटेम्प गरिरहेको देखिन्छ है। त्यसपछि गएर ब्याङ्किङको कुरा भयो। माइक्रो फाइनेन्समा सेलेक्टिभ स्टकमा मजाले अहिले पनि ट्रेडको लागि जान सक्छौँ। आशालाई अलि अगाडिदेखि नै अपरेट गर्न खोजिरहेको देखिन्छ। अहिले अब बुक क्लोज पछि पनि फेरि माथि माथि तान्ने एटेम्प गरिरहेको छ। अरूमा त्यस्तो ढ्याक्कै देखिएको त केही पनि छैन है।
तर तपाईँले मिड क्याप कम्पनीहरूमा नजर लगाइराख्दा राम्रै हुन्छ भन्ने लागेको छ है। जस्तो मिथिला पनि 1500को लेभलमा बाई गर्न मिल्थ्यो, फेरि पनि 1660देखि 1700को टार्गेटतर्फ उन्मुख देखिन्छ। समता राम्रो घटेको थियो, आज सामान्य अङ्कले बढेको छ, 800तिर नजर लगाइरहँदा हुन्छ। यसलाई पनि आरम्भ चौतारी घटेको हो, 1780मा लिन मिल्छ मजाले, फरवर्ड ग्रिन हुने एटेम्प गरेका छन्। ठुलो मुभ चाहिँ कुनैमा पनि आज फाइनेन्समा। ट्रेडिङ सेक्टर बिबिसी र एसटिसी, बिबिसीमा जोखिम लिन मिल्छ यो लेभलमा भन्ने कुरा छ मेरो चाहिँ है, with stop loss as well. अनि नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि आइजिआईले लाभांश घोषणा गरेको क्यारे होइन, 4% 5% क्यास डिभिडेन्ड भए पनि दियो, दिन्न कि भन्ने थियो, राम्रै कुरा हो है। 3 रुपियाँले बढेको छ। अब नन लाइफहरूमा पनि यो वर्ष दिन्छन् कि दिन्नन् भन्ने कन्फ्युजन हराएको छ। धेर थोर क्षमता भएकाले धेरै थोरै केही न केही दिने चाहिँ देखिएको छ। बरु अर्को वर्षबाट के गर्छन् अर्को वर्ष भन्ने चाहिँ ठ्याक्कै अहिले भन्न सकिँदैन। राम्रो गिरावट भएकाहरूमा, राम्रो सपोर्ट आएकाहरूमा एभरेजको लागि हेर्ने लेभल हो, ट्रेडको लागि चाहिँ पर्खिनुपर्छ। विकास ब्याङ्कको कुरा गरौँ, एमडिबी हो मैले सबैभन्दा बढी रिकमेन्ड गर्ने, त्यसपछि कामना सेवा हो होइन, एमएलबिएल पनि हो, तिनवटालाई चाहिँ बढी फोकस गर्दा राम्रै होला। अलिक साइन र जिबिबिएलसम्मका कम्पनीमा पनि जोखिम कम छ, यद्यपि मोमेन्टम सुरु भएपछि जान्छु भन्नुहुन्छ भने पुरै पर्खिँदा हुन्छ। इन्भेस्टमेन्ट एचआइडिसिएल, एचआइडिसिपी र निफ्रा हो। सपोर्टमा आइपुगेको छ एचआइडिसिएल पनि, 60 260को नजिक आइरहँदा किन्न मिल्छ भनेको छु मैले है। एचआइडिसिएलपी चाहिँ सपोर्टमै थियो, एचआइडिसी निफ्रा चाहिँ 260 नजिक आयो भने निफ्रालाई पनि हेर्नु होला इन्भेस्टमेन्टको लागि। सिआइटी पनि फेरि पनि पुरानो लेभल यो छ नि, 1800को लाइनतिर आयो भने हुन्छ, 1845तिर छ है। यिनीहरूमा अलिक सुरक्षित हुन सकिएला, पोजिसनल बन्नु पर्यो। हाइड्रो पावर सेलेक्टिभ स्टक चलि नै रहेका छन्, आज पनि केही कम्पनीहरू बढे, एमएससिएल, त्यसपछि युएसएचइसी मैले तपाईँलाई वाच लिस्टमा राख्ने मध्येको अहिले एडीमा अकुमुलेसनै देखिएको छ, बाई नै देखिएको छ, लिन मिल्छ 60तिर मजाले भनेको थिएँ। फेरि पनि टार्गेट त 500 पहिलो हुन्छ, ब्रेक गर्छ भने 550देखि 60 जान सक्छ, हेर्नु होला, राम्रै देखिएको छ सिचुएसन। त्यो लगायत त्यो सँगै नाम लिने मैले यो पनि हो, एमएचएल, पिएचडिसी है, यिनीहरूलाई हेर्नु गएर बिएनएससी, यिनीहरूलाई चाहिँ अब घटिरहेको क्रममा थोरै थोरै गरेर किताहरू जोड्न मिल्छ। अल्ट्रा लो क्यापमा एमसिएचएलमा केही हुन्छ कि जस्तो जस्तो देखिरहेको चाहिँ छ, अलिअलि माथि पुगेर फेरि सेलिङ आएको छ, अप एन्ड डाउन, घटेको दिन कम भोल्युम, बढेको दिन बढिरहेको छ यसमा पनि। जस हाइड्रो पावरमा ट्रेडको लागि हामी थुप्रै अप्सनहरू पाइरहेका छौँ, छन् पनि भनौँ। म्युचुअल फन्ड सेलको लागि हेर्ने, होटलमा चन्द्रगिरी हिल्स अलि सुरक्षित हुनसक्छ भनेको छु। चन्द्रगिरी हिल्स इन्ट्राडे लो बेसिसमा बिस्तारै अलि सकिन्छ। त्यसपछि होटलपछि हाम्रो अदर्सको कुरा गरौँ। अदर्समा एचआरएलले अब चाहिँ प्याटर्न ठिक बनाएको छ है। अब एचआरएल यहाँबाट एउटा मुभ ब्याक हुन सक्ने सम्भावना छ। तपाईँ हेर्नुहुन्छ ट्रायङ्गुलर टाइपको प्याटर्न चाहिँ देखिन्छ, त्यसको तल्लो बिन्दुमा छ। सो त ब्रेकआउट पछि जानुहुन्छ भने तपाईँ कुर्नु पऱ्यो 889लाई कुर्नु होइन, नत्र भने यो लेभलमा केही जोखिम लिन मिल्यो है। 817 20 कतासम्म सक्नुहुन्छ, बढीमा 775सम्म आएर यसले चाहिँ यो ट्रायङ्गुलर प्याटर्न ब्रेक गर्छ भने 1074सम्म पनि पुग्न सक्छ। त्यस कारणले यसमा अब केही जोखिम लिन मिल्ने अवस्था देखिन्छ है। यो के अरे एचआरएलमा अब थोरै थोरै नजर लगाउने बेला आयो भन्ने लाग्छ। अरूमा त अब प्योर टिटिएलहरू ट्रेडको लागि प्योरमा करेक्सन देखियो, कहाँसम्म आउन सक्छ प्योर भन्दा यो लेभल 864 अथवा सोभन्दा पनि तल एकचोटि 800सम्म पनि आउन सक्ला। अझै क्लोजिङ बेसमा 30 भन्दा तल भएपछि बेच्नु राम्रो हुन्छ भनेको थिएँ, यसलाई एकचोटि प्रफिट बुक गर्दा भयो। अब टिटिएलको कुरा छ, टिटिएल 770 हुँदै अब फेरि पनि पुरानो ठाउँ 739 वा फेरि पनि 714-15तिर आउँछ भने अहिले वेट गर्नु। त्यसै गरी अदर्सपछि फाइनेन्सको कुरा गर्नुहुन्छ भने फेरि बोलिङ्गरको मिडल ब्यान्ड तोडेर तल आयो। एउटा एमएफआइएल केही दिनदेखि पोजिटिभ थियो, आज यसमा पनि सामान्य बुकिङ आएको छ। यसमा हेर्नुपर्ने करेक्सनको भएको बेला तपाईँले जिएमएफआइएल होइन, अनि गएर अर्को चाहिँ नि एसआइएफसी अनि आइसिएफसी है, गएर अर्को चाहिँ एमपिएफएल, यतिलाई चाहिँ करेक्सन भएको मौकामा चाहिँ तपाईँ केही जोखिम लिन मिल्छ। तर अहिले ठ्याक्कै मुभ देखिसकेको अवस्था छैन, एमएफआइएलमा थियो, अहिले सुस्त आएको छ। अब एमपिएफएल 525 आयो भने क्याच गर्नु होला है।
अनि गएर फाइनेन्सको कुरा पनि त्यही भयो, मोमेन्टम खासै चाहिँ स्ट्रङ अथवा राम्रो चाहिँ भइसकेको अवस्था छैन फाइनेन्समा पनि। नेप्सेमा झिनो अङ्कको गिरावट, शेयर खरिद बढ्ने खालका नीति आए बजारले रूप फेर्ने विज्ञको ठहर भनेको छ। आजको बजारबारे शेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष तारा फुलेले भन्छन्, सबै कुराहरू पोजिटिभ भएर पनि बजार बढ्न नसक्नुमा अहिलेको राजनीतिक अवस्थाले लगानीकर्ताको मनोबल बढ्न नसक्नु मुख्य कारण हो। लगानीकर्ताले स्थिर सरकार खोजिरहेका छन्। चुनाव समयमा हुने वा नहुने भन्ने कुरामा अनिलता अझै पनि कायम भएका कारण लगानीकर्ताहरू शेयर बजारमा लगानी गर्न डराएको देखिन्छन्। बैंकहरूमा तरलता पर्याप्त हुनु र ब्याजदर पनि घट्दो अवस्थामा छ, तर कर्जा लिएर शेयर बजारमा लगानी गर्न सक्ने मनोबल लगानीकर्तामा बढ्न सकेको छैन। यदि बजारमा शेयर खरिदको माग हुने खालको पोलिसीहरू आउन सकेमा बजारले नयाँ रूप फेर्ने उनले बताए। बजार बढ्नुपर्ने थुप्रै सकारात्मक आधारहरू भएका कारण अहिलेको बजारलाई नराम्रो अवस्थाको रूपमा पनि लिनु हुँदैन। चुनाव समयमै भएर स्थिर सरकार हुने हो भने बजारमा राम्रा कम्पनीहरू चलेर बजार माथि नै उक्लन सक्छ उनले। नेपाल लाइफ इन्सुरेन्स अघि मैले सन्दर्भ जोडेको थिएँ, लाभांश घोषणा गरेको छ। बोनस सेयर 5%, 16.05% विथ ट्याक्स है कर गरेर भनेपछि 21.05% चाहिँ लाभांश नेपाल लाइफ इन्सुरेन्सले घोषणा गरेको छ। डिडिबिएल अर्थात् डिप्रोक्स लघुवित्तले पनि 15 देखि 20 भनेको 15% दिएछ, 10% बोनस सेयर र 5% विथ ट्याक्स है क्यास डिभिडेन्ड चाहिँ घोषणा गरेको छ है, 15% डिडिबिएल। अरूमा चाहिँ अब आज टप 10 ब्रोकरको कुरा गर्नुहुन्छ भने जम्मा दुईवटाबाट खरिद प्रेसर सबैभन्दा लास्टमा रहेका एकदम व्यापक रूपमा चाहिँ टप 10 ब्रोकरले सेलिङ नै दिइरहेको अवस्था छ भनेर बुझ्न सक्छौँ। अब भोल्युमको पक्षबाट हेर्नुहुन्छ भने म्यानुफ्याक्चर श्रीनगर एग्रिटेक चाहिँ हिजो घटेको थियो, आज फेरि पोजिटिभ भएछ है। अब हेरौँ यसले कस्तो रियाक्सन दिन्छ, बढ्दा भोल्युम चाहिँ छैन। आज 798सम्म झरेको थियो। फन्डामेन्टल राम्रो होइन, स्विङको मजा लिनु होला, समातेर नबस्नु होला, सिधा कुरा। सागरको पनि कुरा त्यही नै हो। शिवम केही ग्रिन भएको छ, यो कम्पनी नै राम्रोसँग बढ्यो ग्रिन भयो भने चाहिँ यसले सेक्टरलाई पनि, यो सेक्टरलाई पनि पोजिटिभ इफेक्ट चाहिँ देखाउन सक्छ। एउटा ट्रेन्ड लाइनको सपोर्टमा आइसकेपछि रियाक्सन देखिएको हो। अब अरू थप एक दुई दिन, एक दिन पनि पोजिटिभ हुन्छ भने हामीले यसमा सानो स्विङको अपेक्षा गर्न सक्छौँ 620सम्मको होइन। यो भएन, अब स्टप लस 574 ब्रेकडाउन हुन्छ भने फेरि तलै आउन सक्छ। अहिले चाहिँ हामीले टार्गेट पहिलो 600, 620 दोस्रो राख्न सकिन्छ। शिवममा अझ एक दिन पोजिटिभ हुन्छ भने आशा गर्ने ठाउँ छ। अब जिसिआल चाहिँ अब बुक क्लोज भोलि हो के अरे आजसम्म किन्नेले 10% बोनस सेयर खान पाउने हो, त्यस कारण केही सेलिङ देखिन्छ। अब समायोजन भइसकेपछि यसको रियाक्सन हेर्नुपर्ने भयो है, कस्तो खालको सिनेरियो देखिन्छ त। लाइफ इन्सुरेन्स, आज लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने एसएनएलआईमा छ भोल्युमसहित बढोत्तरी, एसजेएलआइसी के हो यस्तो, यो आरएसवाई देखाउँछ त। अनि एनएलआइसी नेपाल लाइफ इन्सुरेन्स चाहिँ घटी नै रहेको छ है। लाभांश घोषणा भए पनि खासै परिवर्तन देखिएन, घट्यो। त्यसै गरी ब्याङ्किङ सेक्टरमा, सरी ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने एलएसएल, त्यसै गरी कुमारी ब्याङ्क, प्रभु, सानिमा होइन, एउटा सपोर्टमा आएपछि सानिमामा चाहिँ थोरै बाई देखिएको छ। एसबिआई, प्रभु यिनै हुन् भोल्युम देखिएका, तर खासै चामधाम केही पनि छैन है ब्याङ्कमा। माइक्रो फाइनेन्स आशा लघुवित्तमा आशै जागिरहेको छ, अरूमा चाहिँ त्यस्तो केही पनि छैन। डिडिबिएल लाभांश घोषणा गरेपछि केही पोजिटिभ इफेक्ट देखियो। सिबिबिएल, युएसएलबी, ग्रामीण विकास, आइएलबिए सबै घटी नै रहेका छन्। ट्रेडिङ सेक्टर बिबिसी र एसटिसीमा बिबिसीको भोल्युम बढी आइरहेको छ। त्यसै गरी नन लाइफको कुरा गरौँ। एसपिआइएलको प्रमोटर, युएआइएलको promoter, NLG, UAIL, SICL but negative नै छ भोल्युम, त्यस्तो पोजिटिभ छैन। आइजिआई मात्रै एउटा पोजिटिभ भोल्युम देखियो। विकास ब्याङ्कमा जेबिबिएल भोल्युम देखिएको छ, पुरै ग्रिन क्यान्डल बनाउँछ नि त, के हो? एमएनबिबिएल, साइन, जिबिएल, एलबिबिएल, एमडिबी, एउटा एमडिबी चाहिँ पोजिटिभ क्यान्डल फर्मेसन भएको छ आज 560मा टच गरेपछि। त्यसपछि गएर हजुर इन्भेस्टमेन्ट, HIDCLP, HIDCL र निफ्रा तिनटामा राम्रो भोल्युम। त्यसपछि हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने NGPL, UMHL, BSCL, Joshi होइन, यिनै हो भोल्युम बढी आएको। तर भोल्युम बढी आएर चाहिँ पोजिटिभ भोल्युम आएन कि, त्यो चाहिँ दुःखद पक्ष भइहाल्यो है। एसएचपिसीको पनि भोल्युम चाहिँ राम्रो आएको रहेछ, पोजिटिभ नेगेटिभ छ। सपोर्टमा आएर केही रियाक्सन देखियो एसएचपिसीमा 519-20 तिरको। त्यसपछि हाइड्रो पावर पछि होटलको कुरा भयो। होटलमा भोल्युम चाहिँ बन्दीपुरको धेरै है, त्यसपछि OHL अनि CGH। अदर्सको कुरा गरौँ, झापा एनर्जी डाउन नै छ, PTL down नै छ, प्योर डाउन नै छ। Finance GMFIL with volume positive है, यसले चाहिँ एउटा स्विङहरू दिइरहेछ बेला बेलामा, फेरि स्विङ दिन्छ भने 522 देखि 540 पुग्न सक्छ है, यहीँबाट मुभ ब्याक हुन्छ। अब स्टप लस 460 हुन्छ यसको। MFIL, BFC गएर NFS, PFL यिनै हो अलिक बढी आएको। PFL 367मै झरेछ। यो चाहिँ भोल्युमको पाटो भयो। अब समग्रमा नेप्सेको निष्कर्षतर्फ लागौँ है त। आज बिहिबार प्राय घट्ने दिन र पनि खासै ठुलो अङ्कले घटेन होइन, अनि इन्डिसिसिभ टाइपका क्यान्डलहरू बनाइरहेको छ पछिल्लो समय, जुन आफैमा कन्फर्मेसन चाहिँ होइनन्, तर इन्टरडे हाईभन्दा नेक्स्ट डे माथि चाहिँ क्लोज हुन्छ भने हामीले चाहिँ आश गर्न सक्छौँ। भनेपछि आजको क्लोजिङ र पछिल्लो समयको यो बजारको सिम्टोम्स हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अर्को हप्ता चाहिँ हरियो बन्न सक्छ है मार्केट। अर्को हप्ताभरि एउटा स्विङको लागि आजको क्लोजिङ पर्याप्त छ भन्ने लागेको छ। अर्को हप्ता चाहिँ हामीले सानो भए पनि बजारमा स्विङ देख्छौँ भन्ने होप देखिएको छ है। किन भन्दा एउटा सपोर्टमा यतिको चाहिँ साइडवेज हुनु, यतिको चाहिँ भनौँ न कन्सोलिडेसन जस्तो देखिनु भनेको चाहिँ रिभर्सलको सम्भावना प्रबल हो। यद्यपि ब्रेकडाउन हुन्छ भने स्टपलस गर्ने गरी मजाले अर्को हप्ता आइतबारै हामीले चाहिँ बाईको लागि नै हेर्नुपर्छ। सेलेक्टिभ स्टकमा आइतबार हामी प्रवेश नै गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। कन्फर्मेसन कुर्नेहरू चाहिँ पर्खिने हो। अब सानोतिनो ट्रेड लिने साथीहरू चाहिँ, एक्टिभ साथीहरू चाहिँ आइतबार आजै किनेका साथीहरूले पनि ओके नै गर्नु भएको छ भन्ने लाग्छ भने आइतबार पनि हामी बाईको लागि नै हेर्नुपर्छ। किन भन्दा अर्को हप्ता ग्रिन हुन सक्ने सम्भावना प्राविधिक हिसाबले देखिन्छ। अन्य कुरा यथावत रहेमा, जस्तो कि अन्य कुरा मिन्स पोलिटिकल कुनै त्यस्तो घटनाक्रम, अनुचित घटनाक्रम भएन भने अर्को हप्ता बजारमा एउटा स्विङको अपेक्षा गर्न सकिने देखियो। किनभने एकदमै घट्न मानेन र आज बिहिबार भएर पनि अब नबढेको हो, नत्र बढ्थ्यो कि जस्तो पनि लागेको थियो। बिहिबार चाहिँ प्रायः सेलिङ आउँछ नि त, त्यो कारण कहिलेकाहीँ मात्रै हो बिहिबार चाहिँ ग्रिन हुने, नत्र चाहिँ रेडै हुन्छ प्रायः जसो। सो सन्डे ग्रिन भयो भने चाहिँ अर्को हप्ताभरि नै के हुन्छ त, हरियो बन्न सक्ने सम्भावना पनि छु। सो होपफुल छु म अर्को हप्ताको लागि। अन्य कुरा यथावत मैले भनिरहेको छु, पोलिटिकल अथवा अन्य कुनै घटनाक्रम जसले बजारलाई नेगेटिभ प्रभाव पार्छ त्यस्तो खालको केही आउँदैन भने अब RSI पनि न्युट्रल जोनतिर छ होइन, बजारले अर्को हप्ता एउटा स्विङ दिनको लागि तयारी गर्दै हो भन्ने चाहिँ तयारी गरे, यो हप्ताभरि तयारी भयो अथवा केही बाई भयो, अर्को हप्ता चाहिँ स्विङ आउनेछ भन्ने कुरामा अलिक विश्वस्त भइएको छ। Let's see, हेरौँ। उसो त हामी हरेक दिन मार्केटदेखि अपडेटेड हुनु पर्यो। आइतबारको बजारले हप्ताभरिकै लगभग लगभग केही कन्फर्मेसन दिन सक्छ है। मेरो आफ्नो आकलन चाहिँ नेक्स्ट विक अर्को हप्ता चाहिँ बजार पोजिटिभ हुनेछ। जसरी यो बेलामा चाहिँ केही कन्सोलिडेसन पछि एउटा बढोत्तरी भएको थियो नि, ठिक त्यस्तै गरेर ठुलो नभए पनि कहाँसम्म त भन्दा 2600 लगभग 2750देखि 2800सम्मको मुभ अब बजारले दिँदैछ भन्ने लागेको छ। त्यो अर्को हप्ता हुनसक्छ। हस् त, आजको लागि मार्केट अपडेटबाट बिदा चाहन्छु। यहाँको समय शुभ रहोस्, रचनात्मक बनोस् भन्ने अपेक्षा पनि रह्यो। नमस्कार, शुभ समय।